यसो गरौँ न,
सरकारी कर्मचारीलाई बनाउन पाइँदैन, गरिबलाई बनाउन पाइँदैन।
पीडितको लागि आएको मान्छे पीडितबाट फर्काइदिने।
गरिबलाई मार्ने हो।
अनसन बसिरहेको छ मान्छे, घुसपेट गर्ने खालि
आफ्नो मुद्दा राख्न पाइँदैन।
अनसन बसेको मान्छेको लागि आइरहेको छ।
अब हामी यसरी माइतीघर मण्डलमा छोरी चेली यसरी बस्नु पर्दैन भन्ने हामीलाई पूर्ण विश्वास छ। नरुनु, अब नरुने, अब पुरा आशापछि हामी
पहिला पनि आउनुभएको थियो, त्यति बेला बेलुका आउनुभएको थियो कोही, अनि अहिले त अब दिउँसो आउनुभयो, धेरैजना हुनुहुन्छ।
आज आफ्नो मनको पीडा, तपाईँको परेको समस्याहरू राख्नु भएको छ गृहमन्त्रीलाई, होइन? उहाँले चाहिँ के भन्नुभएको छ?
मैले पहिलोचोटि भेट्दाखेरि यहीँ भेटेँ, अर्को दिन बिहान कल गरेर मलाई गृह मन्त्रालयमा बोलाउनु भएको थियो। अनि हामी अब सडकमा नबस्ने कि भन्नुभयो, मेरो माग पुरा नहुँदासम्म म सडकमै बस्छु भनेको थिएँ। उहाँले मलाई म राजीनामा दिन्छु, त्यसो भए राजीनामा दिनु भन्नुहोस् भन्नुभएको थियो। म चाहिँ त्यो भन्दैन भनेको थिएँ। उहाँको केही दिनपछि उहाँको एउटा आफ्नै राजीनामा दिन बाध्य हुनुभयो।
समस्या र आज फेरि उहाँ पुनः चाहिँ गृहमन्त्रीमा आएर तपाईँ फेरि भेट्न आउनु भएको छ, होइन? कतिको आशा लागेको छ?
होइन, मलाई त आश छ, किनकि म मेरो न्याय पुरा नहुँदासम्म म सडक छोड्दैन भनेर भनिसकेको थिएँ। मैले अहिले पनि त्यो भनिसकेको छु, गाँस बास कपास मेरो स्वास्थ्य उपचार हुनुपर्छ भनेको।
के भन्नुभएको छ तपाईँले अब यो होइन माइती घर छोडेर जानुहोस् तपाईँ, म आएको छु भन्नुभएको छ के भन्नु,
भन्नुभएको छ, अब यहाँ यसरी नबस्ने कि भन्नुभएको छ। उहाँले पहिलादेखि मलाई त्यो भन्नुहुन्थ्यो, अहिले पनि त्यो भन्नुभएको छ।
के विचार गर्नुभएको छ त अब छोड्ने
म अब बस्ने व्यवस्था भयो भनेपछि म यहाँ उठ्ने।
भनेपछि उहाँले त्यतिसम्म विश्वास दिलाउनुहुन्छ। क्षतिपूर्तिको कुरा अघि नै पनि भन्नुभयो उहाँले।
बर्बाद पार्ने मान्छेले त ईश्वरी भुजेललाई मारेको भन्दा पनि चौगुनाको सजाय त उहाँले भोगिराख्नु भएको छ नि त। त्यो अपराधीलाई उम्किन नदिने र त्यो अपराधीले सजाय पाउनका लागि पनि सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किनु भएको हो र हामी चेलीले न्याय पाउँछौँ भन्ने हामीलाई आशा पनि छ। र ईश्वरी भुजेल जस्तो गरेर आफ्नै श्रीमानबाट पनि असुरक्षित भएर बस्नु पनि हामी नेपाली नारीले अब चाहिँ न्याय पाउँछौँ कि हामीले स्वतन्त्र ढङ्गले चाहिँ निष्पक्ष रूपले हामीले बाँच्ने पाउने अधिकार पाउँछौँ कि? हामीले बोल्न पाउने त छ, हामी बोल्न पाउँछौँ, तर हाम्रो यो बोल्न पाउनेमा सोझोपनमा त फाइदा उठायो नि होइन, फाइदा उठाएर अहिले वनवास बनायो नि त। कतिको हुँदा हुँदैको घरबार पनि बिन गराएर ललाइ फोकाइ गराएर आफ्नो बसमा बनाएर चाहिँ आफ्नो उसँग भएको अलिअलि भएको पैसा रुपियाँ धन सम्पत्ति पनि लुटेर चाहिँ त्यो नारीहरू सडकमा यसरी भौतारेर हिँडिराखेका छन् नि त होइन। आफ्नै श्रीमानबाट पनि असुरक्षित भइराखेका छन्, मारिराखेका छन्। र त्यो भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ हामी नारी यसरी हिँड्नु पर्दैन र महिला पुरुषलाई अनुसन्धान यसरी सडकमा बस्न नपरोस् कि न्यायको कठघरामा बोलाएर चाहिँ उहाँहरूलाई निष्पक्ष रूपमा अनुसन्धान गरियोस्, छानबिन गरियोस् भनेर हामी सरकारलाई अनुरोध पनि गर्दछौँ।
पीडितहरू आउनुभएका छन्। माइतीघरको दृश्य हेर्दा सक्नुहुन्छ यति बेला गृहमन्त्री सुदन गुरुङ दलबलसहित उहाँ यो यहाँ पीडितहरूको गुनासो सुन्न आइरहँदाखेरि हेर्न सक्नुहुन्छ तपाईँले न्याय माग्नको लागि विशेष गरी माइतीघरमा बस्न आएको पीडितहरू र सरकारले न्याय नसुनिरहँदाखेरि माइतीघरबाट सुनाउने प्रयास गरिरहेको हुन्छ। त्यो बेला गृहमन्त्री स्वयं माइतीघर आइरहँदाखेरि पीडितहरूमा एउटा आशा पलाएको छ, न्याय पाउने आशा। र त्यही अनुसारले नै गृहमन्त्रीलाई अगाडि देख्दाखेरि हेर्न सक्नुहुन्छ पक्का निर उहाँहरू रुनु भएको छ, हेर्न सक्नुहुन्छ। सुदन गुरुङ उहाँलाई सम्झाउने प्रयासमा हुनुहुन्छ। सुदन गुरुङ उहाँलाई समेत मलिन देख्नु भएको छ। गृहमन्त्रीज्यू समेत एकदमै भावुक हुनुभएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो दृश्य माइतीघर मण्डलाबाट, जहाँ यति बेला दर्जनौँ सङ्ख्यामा पीडितहरू न्याय माग्दै सरकार गुहार्दै न्यायको भिख माग्दै बसिरहेको दृश्य हामी हेरिरहेका छौँ।
तल अर्को मान्छे हो क्या उसले फेरि म गृहमन्त्री खास मान्छे हो, छेउमा जान्छु भन्यो, अहिले छेउमै आयो।
को कमलले?
हेर्न सक्नुहुन्छ, सुदन गुरुङ आफै एकदम भावुक हुनुभएको छ। आम पीडितहरू भक्कालिरहेका छन् न्यायको आशामा। यति बेला पीडितहरू न्याय माग्दै बसिरहनु भएको छ। माइतीघरको दृश्य देखाइरहेका छौँ। आम पीडितहरू हेर्नुहोस्, सुदन गुरुङ भावुक भएका छन्। न्याय दिलाउने काममा अलिकति अग्रसरता देखाउने गृहमन्त्रीको रूपमा लिन्छ सुदन गुरुङलाई। त्यो भएर पनि आम पीडितहरूले उहाँबाट न्यायको आशा गरेको हुन सक्छ।
क्यामेरा बुझ्छु हेलो
एकछिन तपाईँहरू।
हेरेर नबोल्नु, पछाडि हेरेर
पछाडि जानु न, पछाडि जानु न,
एक लाख सेक्युरिटी हो, यस्तो बस्नु मेरो ठाउँमा ऊ यहाँ अगाडि राखिदिनु न, ऊ त्यो समातेको ठाउँमा दिनु न। थोरै पछाडि गर्नु
उहाँहरूलाई भेटघाट गर्ने क्रममा अहिले चाहिँ जेन्जी कमिटीका परिवारहरूलाई भेटघाट गर्दै हुनुहुन्छ। उहाँहरूको उनीहरूको सुन्ने
उहाँले गर्नको लागि हामी योगदान गर्नुपर्छ। पशु कल्याणको विषयमा हामीले यो आवाज उठाइरहेको छौँ। आज विगत वर्षदेखि हामीले यो आवाज उठाइराख्दा आज कुनै पनि पुराना सरकारहरूले हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि नयाँ सरकारले आवाज हाम्रो सुन्नुहुनेछ। 40 लाख जनावर प्रेमीको र यो जनावर सम्बन्धीको राष्ट्रिय मुद्दा भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँहरूले हाम्रो यो आवाजलाई खुलक्क गरेर यो आवाज राष्ट्रिय इस्यु भएको कारणले गर्दाखेरि जनावरको।
मेरो प्यारो भाइ सुदन गुरुङ गृहमन्त्रीज्यू, हाम्रो आवाजलाई सदनमा पुर्याइदिनुहोस्, मन्त्रालयमा पुर्याइदिनुहोस्। धेरैजना भएका छौँ हामी, धेरैजनाको आवाज छ। यो आवाज सुन्नलाई अलिक गाह्रो छ प्राणीहरूको, त्यस कारणले गर्दा मैले माइक समाएँ। अरूको आवाज सुनिन्छ भने यो अबोध प्राणीहरूको आवाज सुन्न अलिक गाह्रो छ। त्यस कारणले गर्दा मैले माइकबाट तपाईँले एउटा अनुरोध गरेको छु, मेरो प्यारो भाइ सुदन गुरुङ, माइती राजा र नेपालको एउटा मुटुको ढुकढुकी गृहमन्त्री प्यारो भाइ, यो अबोध प्राणीहरूले धेरै दुःख पाएको छ। यो अबोध प्राणीहरूलाई यो धरतीमा बाँच्ने अधिकार दिनुहोस्। मेरो प्यारो भाइ सुदन गुरुङ, तपाईँलाई मैले एउटा भाइको रूपमा लिन्छु, मेरो माइती राजाको रूपमा लिन्छु र यो देशको एउटा मुटु ढुकढुकी एउटा चाहिँ अभिभावकको रूपमा लिन्छु। हरेक प्राणीको यो आवाज कसैले सुनिँदैन। यो आवाजलाई सुनिदिनको लागि मेरो प्यारो भाइ गृहमन्त्री सुदन गुरुङलाई यहीँबाट फेरि पनि हजुरलाई आवाज दिएको छु, किनकि मान्छे रोएको मानव रोएको सबैले देख्छ, यो प्राणी रोएको कसैले देख्दैन। आज 612 लाख।
राजतन्त्र त अब यही गणतन्त्रले फालेको राजतन्त्र हो। राजतन्त्र कसरी हुन्छ? राजा देशका हुन्, देशका राष्ट्रपतिका हुन्, हामी राजतन्त्रलाई मान्छौँ, जनताले मानेकै छन्।
व्यवस्था चेन्ज गरौँला, नो प्रब्लम, विभेद हुन नदिउँला। तर पहिलो कुरा भनेको चाहिँ हामी त्यही त त्यसमा कानुन बनाउँला नि त। यसैपालि त हो नि हामीले गर्नुपर्ने भनेको, यसैपालि त हो नि हामीले गर्ने भनेको, किन भन्नु त होइन? चेन्ज गर्ने कुरा चेन्ज गरौँला, तर लास्टमा गएर हामी सबैजना नेपाली हो भनेको देखिन्छ। कोही दलित कोही गुरुङ यहाँ पासपोर्टमा मेरो विचारमा आफ्नो नाम होला, तर लास्टमा गएर नेसनालिटी हेरेर तपाईँ नेपाली नै हो, होइन? म पनि मेरो के छ, मेरो नेपाली, मेरो पासपोर्ट हेर्नु नेपाली नै लेखिरहेको छ। हामी सबैजना नेपाली, जात भातको कुरा रङ लड पहिला नै छुट्यायो होला भन्ने कुरा छ, तर अब छुट्टिनु हुँदैन। त्यो हामी पनि आएको कारण फेरि होइन, आइन्दादेखि यस्तो हामी गर्नु नपर्छ। मेरो क्षेत्रमा धेरै दलितहरू हुनुहुन्छ, मैले बुझाएको छु। त्यसको कारण तपाईँले भन्नु न, यसरी यसरी भने होइन नि त, बस्ने ल हो यसो गरेर भन्नु पऱ्यो, कानुन यो बनाऊँ यो बनाऊँ, यसरी गरौँ, यसको लङ टर्म इफेक्टहरू फ्युचरमा तपाईँको अब 100 वर्षमा त्यो कानुनले काम नगर्ने होइन, के गर्ने त्यो अहिले नै सल्लाह गर्नु पऱ्यो, त्यो गरेर है कन्ट्याक्ट गर्नुहोस्। उहाँको नम्बर तपाईँले We need to think of solutions क्या, समाधानको त हामी खोज्नुपर्ने हो। कुरा गर्न आएको होइन, कुरा गर्न आएको हो नि त, तपाईँको त यहाँ होइन, त्यस्तो हो क्या, हामी बनाइदिन्छ, बनाइदिन्छ पूजा गर्दाखेरि कति कुराहरू कति कुराहरू समस्याको समाधान के हो, त्यो मिलेर कुरा गर्नु, समस्या समस्यालाई मिलेर बसेर ल यसको अब समाधान के हुन्छ, ताकि कुनै दलितले पछि आउँदा दलितको समस्या फ्युचरमा भविष्यमा कसैले दलितको होइन, दलित जनतालाई कसरी यसको समाधान गर्ने, के के तरिकाले गर्नुपर्छ, हामीले दलित चाहिन्छ, यो चाहिन्छ, मैले भनेको समस्या समाधान कसरी चाँडो गर्ने त्यसमा जाने हो, नयाँ तरिकाले आएको। तर त्यही मैले कानुन तरिकाले अब एउटा सरकार आउनु म आफै आएको छु, वार्ता गर्नु आउनु म आफै आएको छु। त्यसले मैले भनेको अझै कतिजना सरकारवालाहरू सबैजना बस्छ, कसरी गर्नु सक्नुहुन्छ, यो समाधान के हो त? पर्मानेन्ट समाधान तपाईँ यहीँ बाटो आज बस्नु अर्को मान्छे सडकमा त हामी मात्रै राम्रो त्यो हिसाबमा नगर्ने सरकारद्वारा उहाँलाई समाधान कसरी गर्ने, सोल्युसनतिर लाग्ने प्रब्लम छ हामी थाहा पाउँछ। तर अब प्रब्लमै छ भने हामी बाटोमा बस्नु, किनभने हामी केही प्रब्लम छ भने सडकमा आवाज उठाइराख्ने, प्रब्लमको समाधान हो, समाधान। त्यही भएर अब यो
समाधानको भएको भएर हजुरहरू पनि एउटा मेरो सरकारमा सहभागी हाम्रो आवाज पक्कै पनि सुनिन्छ भन्ने चाहिँ विश्वासका साथ हामी आएका छौँ।
एक्ज्याक्टली म पनि त्यही भएर आएको छु, म त्यही भएर आएको छु।
बुझानै नभएर यो त्यसो भएको भएर हजुरहरूले चाहिँ चार्ज दियो भने तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनु, हामी पनि वार्ता समिति राजनीति गर्नुपर्छ, नागरिक समाजको मानिसहरू हुनुहुन्छ, हामी आउँछौँ।
तपाईँहरू आउनुहोस्, मन्त्रालयमा आउनुहोस्, अनि हामी कसरी बनाउने यहाँ आफै बनाउँछ।
तपाईँहरू सबैजनाले एउटा वार्ता समिति बनाउनुहुन्छ, हामी चाहिँ तपाईँहरू तयार हुनुभयो
ए यो मलाई अलि मजा आयो होइन, मलाई काम गर्नु मन छ क्या, तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्, मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्, वार्ता समिति कसले बनाउने तपाईँले पनि बनाउनु, हामी पनि बनाउँला, सबै मिलेर वार्ता समिति बनाउँला होइन। कसरी गर्दाखेरि ठिक हुन्छ, वार्ता समिति निकाल्ने सल्युसन
आह्वान गर्नु, हाम्रो आग्रह आह्वान गर्नु वार्ता।
सल्युसन निकाल्ने। ल I'm so sorry, all I can do होइन, मैले गर्नु सक्ने होइन, तपाईँहरूलाई बोलाउनु सक्ने होइन, समाधान म आफै मन्त्री भएर तपाईँहरूको माझमा आएको छु, समाधान गर्नु मात्रै छ ल होइन, आह्वान गर्नु यो मागे लिएर आउनु नि त, के भयो, त्यो माग त मेरो पनि माग हो नि, यो माग त हाम्रो पनि माग हो नि त। अब यसको मागको त समाधान होला नि त, सल्युसन होला नि त, यसको नीतिगत चाहियो नि त, नीतिगत हिसाबमा चाहिँ चाहियो, बुझ्नुभयो? मन्त्रीले बोलेर होइन, नीतिगत हिसाबमा चाहियो, ताकि तपाईँ हामी त एक टाइममा त मरिन्छ, तर पछि आउने एउटा दलितको छोरा आउँदाखेरि फरक पर्नु पर्छ, त्यो हो क्या समस्या हो। त्यही भएर यो तपाईँले मैले तपाईँलाई विश्लेषण गर्ने हजुरलाई सल्युसन लिएर आउनेलाई यो मागको समिति के छ लिएर आउनु, बस्नु, कुरा गर्नु, कसरी गर्ने त्यसको समाधान एकै महिना लाग्छ, नो प्रब्लम, 100 वर्षको लागि यहाँलाई समाधान भयो सोच्नु पऱ्यो क्या, बुझ्नुभयो नि। त्यही भएर लिएर आउनुहोस्, मान्छेहरू आउनुहोस्, सबैजना बसेर छलफल गरौँ कसरी गर्ने, ताकि तपाईँ जस्तो तपाईँ त आज उभिनु भयो, मैले मानेँ, नो प्रब्लम, तर मलाई भविष्यमा कुनै दलित यहाँ रहेछ चाहिँ।